स्टमक, सरी, जीआईमा हाम्रो चारवटा लाइनिङ हुन्छ, इपिथेलियल लाइनिङ, ल्यामिना प्रोपिया र मस्कुलारिस म्युकोसा, यो सबै म्युकोसा पार्टमा पर्छ। त्यसपछि second line is known as mucosa, यो सबै पार्ट म्युकोसामा पर्छ, मस्कुलारिस म्युकोसा, ल्यामिना प्रोपिया र इपिथेलियल लाइनिङ। त्यसपछि अर्को इनर पोर्सन छ, inner portion is known as sub mucosa, which is below the mucosa. Sub mucosa पछि आउँछ muscularis externa, which is mainly compose of inner circular muscle र आउटर लङ्गिच्युनल मसल। अनि लास्टमा आउँछ सिरोसा अथवा adventitia। So this is a basic concept. चारवटा लेयर चाहिँ सबैमा हुन्छ। सो सबैमा हुँदाखेरि फरक हुन्छ। जस्तै इसोफ्यागस हेरौँ, इसोफ्यागसको जुन अप्पर लाइनिङ जुन छ इसोफ्यागसको, त्यो अप्पर लाइनिङ चाहिँ कस्तो छ त भन्दाखेरि हाम्रो non keratinized stratified squamous epithelium भनेको मतलब कस्तो हो त भन्दाखेरि यसको लोवर लेयरमा कोलुमनार सेल हुन्छ, माथिपट्टि पोलिगोनल सेल हुन्छ र त्यसको माथिपट्टि स्क्वामस सेल हुन्छ। यो चाहिँ हाम्रो नन केराटिनाइज स्क्वामस इपिथेलियम इसोफ्यागसको लाइनिङ। सिमिलरली त्यसपछिको तलको ल्यामिना प्रोपिया लेयर आयो। ल्यामिना प्रोपियामा यसमा केही पनि हुन्न एक्सेप्ट कनेक्टिभ टिस्यु मात्र हुन्छ। कनेक्टिभ टिस्यु पछि हाम्रो मस्कुलारिस म्युकोसामा आयो, which is यो तिनटै पार्ट के को त म्युकोसाको as basic concept. So muscularis म्युकोसामा यसमा चाहिँ लङ्गिच्युनल मसल मात्र हुन्छ, यो चाहिँ लङ्गिच्युनल मसल देखाइएको छ। सिमिलरली त्यसपछि आउँछ यसको तल सब म्युकोसा। सब म्युकोसा लेयरमा ग्ल्यान्ड हुन्छ, ग्ल्यान्ड बनाउँदा यस्तो भयो अनि गोलो गोलो भयो, that is our esophageal gland. त्यसपछि लास्टमा आउँछ muscularis externa. The muscularis externa can be seen as a circular longitudinal muscle, inner चाहिँ सर्कुलर, बाहिर चाहिँ लङ्गिच्युनल र लास्टमा एडभेन्चियल। त्यसपछि अब आउँछ स्टमक। स्टमकको फन्डस पार्ट, यसमा कोलुमनार इपिथेलियम चेन्ज हुने भयो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिम्पल कोलुमनार सेल हुन्छ। सिम्पल कोलुमनार सेल भइसकेपछि यसको हामी ल्यामिना प्रोपिया हेर्छौँ एज बेसिक कन्सेप्ट। ल्यामिना प्रोपियामा अघि केही पनि थिएन, कनेक्टिभ टिस्यु मात्रै थियो भने यसमा चाहिँ कनेक्टिभ टिस्यु त हुन्छ नै, कनेक्टिभ टिस्यु सँगसँगै यहाँ ग्ल्यान्डहरू देख्न सकिन्छ। So these are our gastric pits, gastric ग्ल्यान्डहरू चाहिँ यसमा चाहिँ देख्न सकिन्छ। त्यसपछि सिमिलरली अब अर्को आउँछ muscularis mucosa layer. Muscularis mucosa लेयरमा यसमा लङ्गिच्युनल र सर्कुलर दुइटै हुन्छ, वेयरएज इसोफ्यागसमा एउटा मात्र थियो। त्यसपछि आउँछ हाम्रो सबम्युकोसल लेयर। सबम्युकोसल लेयरमा यसमा इसोफ्याजल ग्ल्यान्ड्स थियो। अब यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि Meissner plexus, blood vessel, connective tissue, त्यस्तै गरी के हुन्छ त हाम्रो स्टोमकको ग्ल्यान्डहरू चाहिँ यहाँ चाहिँ हामीले पाउन सकिन्छ। वेयरएज यो लास्टको लेयर जुन छ यसको लेयरमा के फरक छ त भन्दा मस्कुलर लेयरमा यसमा सर्कुलर र लङ्गिच्युनल थियो भने स्टोमकको लाइनिङमा चाहिँ यसमा चाहिँ हाम्रो अब्लिक मसल हुन्छ। अब्लिक मसल चाहिँ इनर हुन्छ, त्यसपछि सर्कुलर हुन्छ, त्यसपछि लङ्गिच्युनल हुन्छ। यहाँ चाहिँ सर्कुलर र लङ्गिच्युनल मात्र थियो भनेपछि यसको अगाडि चाहिँ हामीले अब्लिक मसल चाहिँ थप्यौँ। लास्टमा यसमा सिरोसा हुन्छ, किन भन्दा यो पेरिटोनमले लाइन गरेको अर्ग्यान हो, इसोफ्यागस चाहिँ पेरिटोनमले लाइन गर्दैन, त्यही भएर एडभेन्चिसिया आउँछ। सिमिलरली स्टोमककै अर्को लाइनिङ आउँछ कोलुमनार इपिथेलियम, सेम हो यो, तर यो पाइरोलसको हो भनेपछि पाइरोलसलाई यहाँ ग्यास्ट्रिक पिट, ग्यास्ट्रिक ग्ल्यान्ड हुन्थ्यो भने फन्डसमा चाहिँ पाइलोरसमा चाहिँ हामीले के देखाउने त भन्दाखेरि पाइलोरिक ग्ल्यान्डहरू हुन्छ, सेम हो अरू चाहिँ सिटी पनि जस्ताको तस्तै हुन्छ कनेक्टिभ टिस्यु ल्यामिना प्रोपियामा। त्यसपछि हाम्रो मस्कुलारिस म्युकोसा हुन्छ, जसमा सर्कुलर र लङ्गिच्युनल मसल हुन्छ, सेम टु सेम। अनि मसलको यो तलको भाग सबै same, that is blood vessel, Meissner प्लेक्ससहरू अनि कनेक्टिभ टिस्युहरू कहाँ हुन्छ त हाम्रो सबम्युकोसल लेयरमा। त्यसपछि मस्कुलरिस एक्सटर्नामा चाहिँ हाम्रो अब्लिक, सर्कुलर र लङ्गिच्युनल मसल हुन्छ अनि सिरोसाको सिरोसा एक्ज्याक्टली सेम भयो। Similarly then when we move to the duodenum. So ड्युडेनममा चाहिँ हाम्रो भिलाइ हुन्छ। भिलाइ भनेको चाहिँ हाम्रो कस्तो हुन्छ त यस्तो प्रोजेक्टेड टाइपको भिलाइ हुन्छ हाम्रोमा चाहिँ यसमा चाहिँ होइन। अनि त्यसपछि यसलाई चाहिँ हामीले लिफ लाइक पनि भनौँ। अनि यसमा चाहिँ यसरी गराउने हो। यसमा चाहिँ यसरी सिधा लाइनिङ थियो भने यसमा चाहिँ उठेको भाग बनाउनु पऱ्यो, हिमाल पहाड तराई। हिमाल पहाड तराईको लेमिना प्रोपिया यसमा पनि हुन्छ, सेम छ, कन्सेप्ट सेम छ होइन। अनि त्यसपछि यसमा चाहिँ के छ त भन्दाखेरि ड्युडेनम भएपछि चाहिँ के छ त इन्टेस्टाइनको पार्ट हो, that is why यसमा इन्टेस्टाइनल ग्ल्यान्डहरू चाहिँ आउँछ। सो यहाँ इन्टेस्टाइनल ग्ल्यान्ड हुन्छ, कहाँ हुन्छ त भन्दा यहाँ, that is lamina प्रोपियामा। अघि चाहिँ के थियो त पाइरोलिक ग्ल्यान्ड, ग्यास्ट्रिक पिट, यहाँ केही पनि थिएन। अनि त्यसपछि यसमा चाहिँ अरू चाहिँ सेम छ, जस्तै अरू सेम भन्नुको मतलब के हो भन्दा मस्कुलारिस म्युकोसामा चाहिँ सर्कुलर र लङ्गिच्युनल मसल हुन्छ यसरी नै। त्यसपछि तलको जान्छौँ हामी, तल भनेको सबम्युकोसा, सबम्युकोसामा ब्लड भेसल, कनेक्टिभ टिस्यु र कनेक्टिभ टिस्यु हुन्छ र कनेक्टिभ टिस्यु पछि चाहिँ हाम्रो यो ग्ल्यान्ड्सहरू चाहिँ यहाँ हुने भयो। ड्युडेनल ग्ल्यान्ड्स चाहिँ हुन्छ, ड्युडेनममा ड्युडेनल ग्ल्यान्ड्स हुन्छ। स्टोमक पाइरोलसमा यसको आफ्नो ग्ल्यान्ड भयो, यसको यहाँ भयो। त्यसपछि इसोफ्यागसको इसोफ्याजल ग्ल्यान्ड थियो। सो यहाँ चाहिँ सबम्युकोसलमा चाहिँ ग्ल्यान्ड ब्लड भेसलहरू देखाउने र तलको लेयर चाहिँ के छ त भन्दाखेरि आउटर लङ्गिच्युनल, इनर सर्कुलर, अनि त्यसको तल चाहिँ serosa as same to same condition हो। ड्युडेनममा जे छ इलियम जेजुनमहरूमा पनि सेम कन्डिसन हो। All these are intestinal part. So यसमा चाहिँ फरक के छ भन्दा यसमा चाहिँ अलि चुच्चो परेको बनाउँथ्यौँ, यसमा चाहिँ पहाड जस्तो बनाउने जेजुनममा, इलियममा फेरि औँला जस्तो बनाउने प्रोजेक्सन।
अनि त्यसैमा सेल भर्दै जाने कोलुमनार, बिचमा चाहिँ ल्यामिना प्रोपिया, ल्यामिना प्रोपिया, यहाँ पनि ल्यामिना प्रोपिया। र फरक के छ त भन्दाखेरि जेजुनममा चाहिँ जुन ल्यामिना प्रोपिया छ यहाँ चाहिँ केही पनि छैन, तर इलियममा के छ त भन्दा लिम्फेटिक फोलिकल्स हुन्छ, जुनलाई हामीले के भनिन्छ त पेयर प्याचेस भनिन्छ, जुन चाहिँ हाम्रो इलियमको एकदम डिस्टिङ्ग्विसिङ फिचर पनि हो। सो ल्यामिना प्रोपियामा के छ त भन्दा पेयर प्याचेस छ। बाँकी रहेको सेम सार्ने हो, बाँकी रहेको same muscularis externa, mucosa, lamina propria, muscularis एक्सटर्नाहरू अनि सिरोसा लेयर जस्ताको तस्तै सेम हुन्छ। यहाँ चाहिँ तलको लेयर चाहिँ nothing change. Similarly we have colon. कोलोनमा पनि के छ त हामीले सेम हेर्न सकिन्छ। र कोलोनमा पनि के छ त लिम्फेटिक फोलिकल हुन्छ, जस्तै इलियम हैन, इलियम, त्यसपछि इलियम, यो चाहिँ हाम्रो एपेन्डिक्स हैन। अनि यसमा चाहिँ के छ त भन्दा सेम टु सेम भनिरहेको छु, यसमा जे छ यसमा पनि त्यही हुन्छ। फरक के छ त इलियम र कोलोनको जस्ताको जस्तै ड्रइङ हो, तर यसमा चाहिँ हामीले यस्तो गोलो गोलो गरेर डट डट गराउनु पऱ्यो, that is Taenia coli. So Taenia coli कहाँ गराउने त भन्दा मस्कुलारिस एक्सटर्ना लेयरमा। मस्कुलारिस एक्सटर्ना भनेको आउटर लङ्गिचुनल र इनर सर्कुलर हुन्छ। यही लङ्गिचुनल लेयरको तिनवटा मसलको ब्यान्डले टेनिया कोली बनाउने हो। त्यही भएर चाहिँ यो चाहिँ कहाँ देखाउने त मस्कुलारिस एक्सटर्नामा लेयरमा चाहिँ के गराउने त हामीले चाहिँ टेनिया कोलिया बनाएर देखाउने हो। बाँकी रहेको सेम लेयर हो, मस्कुलारिस म्युकोसा, सब म्युकोसा, सिरोसा सबै सेम। एपेन्डिक्सको कुरा आउँछ, एपेन्डिक्समा पनि सेम हो, यसरी पहाड उठेको गराउने, कलुमनार सेल बनाउने, ल्यामिना प्रोपिया भयो, लिम्फेटिक फोलिकल यसमा पनि हुन्छ। भनेपछि यो तिनवटा यसमा चाहिँ छैन, जेजुनममा, इलियम, कोलन र एपेन्डिक्समा लिम्फेटिक फोलिकल छ। बाँकी रहेको तलको सेम बनाउने, कसको सेम त यो कोलोनको सेम भन्ने भयो, इलियमको सेम बनाउने भयो। यसमा चाहिँ टेनिया कोली थियो, यसमा चाहिँ नर्मल बनाउने, यसमा चाहिँ के थियो त लिम्फेटिक फोलिकल्स थियो, अलिक डेन्स टाइपको बनाउने इलियममा चाहिँ हैन। अनि त्यसपछि यसमा चाहिँ केही पनि हुँदैन भनेर बुझ्न पऱ्यो। यो चाहिँ हाम्रो जेजुनमको यसको जस्ट फिङ्गर लाइक यसको पिरामिड लाइक प्रोजेक्सन हुन्छ, अरू चाहिँ सेम हुन्छ। सो यति चाहिँ हाम्रो नर्मल हिस्टोलोजी अफ the लाइनिङको कुरा आयो। Then comes the tongue. टङको लागि चाहिँ हामीले बनाउने घेरा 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 बनाएपछि यहाँ के बनाउने त नन केराटिनाइज स्क्वामस इपिथेलियम, जस्तै इसोफ्यागस त्यस्तै नै टङ छ। सो माथि चाहिँ लेयर बनाउने भनेको तलको कोलुमनार, माथिको पोलिगोनल, अनि त्यसको माथिको चाहिँ हाम्रो स्क्वामस इपिथेलियम। यो चाहिँ हाम्रो लाइनिङ भयो। अनि हाम्रो यो बनाउँदाखेरि सेप बनाउन पर्छ, फङ्गाई फर्मको चाहिँ फङ्गाई जस्तो यस्तो खालको फङ्गाई जस्तो बनाउने उठेको भाग, फिलिफर्म भनेको चाहिँ यस्तो सबसे चुच्चोवाला बनाउने, फोलिएट भनेको हाम्रो लिफ जस्तो बनाउने, अनि हाम्रो सर्कम भ्यालेट भनेको यस्तो गोलो टाइपको बनाउने। यो लाइनिङ चाहिँ त्यही हो, मैले यहाँ सेल भरेको छैन। सबैमा चाहिँ के हो त भन्दाखेरि non keratinized stratified squamous epithelium हुन्छ। अनि यो चाहिँ हाम्रो भित्रको लाइनिङ भयो। फिलिफर्ममा मैले अलिअलि के हेरेको छु, this is our keratin. फिलिफर्मको माथि के हेर्ने, that is known as keratin, त्यही भएर यसले चाहिँ टेस्ट पत्ता लगाउँदैन। सिमिलरली अब भित्र जाने, भित्र जाँदा कनेक्टिभ टिस्युहरू बनाइयो भित्र जाँदाखेरि। अनि यतापट्टि हामीले एबेर्नर ग्ल्यान्ड देखाउने, एबेर्नर ग्ल्यान्ड पछि हाम्रो के गर्ने त यता लिङ्गुअल ग्ल्यान्डहरू भयो, जुन चाहिँ टङको पोस्टेरियर पार्टमा छ। यो हाम्रो टङको एन्टेरियर पार्टको स्लाइड हो। यो चाहिँ हाम्रो डोर्सल पोर्सन हो भने यो चाहिँ हाम्रो भेन्ट्रल पोर्सन हो। अनि भित्र अरू चाहिँ यो ब्लड भेसलहरू बनाएँ मैले, ब्लड भेसलहरू बनाएँ। अनि एन्टेरियरली चाहिँ हाम्रो यो ग्ल्यान्डहरू चाहिँ देखाइएको छ, ब्लड भेसलहरू देखाइएको छ। र यो भनेको हाम्रो स्मुथ मसल, हाम्रो सरी स्केलेटल मसलहरू चाहिँ हुन्छ। सो टङमा हुने चाहिँ यो स्केलेटल मसलहरू चाहिँ भित्रपट्टि चाहिँ देखाइयो, ब्लड भेसलहरू देखाइयो, ग्ल्यान्डहरू चाहिँ देखाइयो। This is our normal histology of the tongue. अनि त्यसपछि हाम्रो यसमा चाहिँ तिनवटा लेयरमा चाहिँ बेसल, सबस्टेन्टाकुलर र न्युरोनल सेल हुन्छ। बेसल सेल, सबस्टेन्टाकुलर सेल र न्युरल सेल भन्ने हुन्छ। Similarly last one, second last one is a gall bladder. Gall ब्ल्याडरमा चाहिँ हाम्रो के छ त नर्मल एपिथेलियम छ, स्क्वामस एपिथेलियम अघि जस्तै। त्यहाँदेखि यसमा पनि लाइनिङ जस्तै, लाइनिङ उता जस्तै हुन्छ। लाइनिङ उता जस्तै भन्नुको मतलब के हो त भन्दाखेरि सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एपिथेलियल लाइनिङ, एपिथेलियल लाइनिङ पछि ल्यामिना प्रोपिया, अनि त्यसपछि आउँछ muscularis mucosa, muscularis mucosa sub mucosa, sub mucosa पछि आउँछ मस्कुलारिस एक्सटर्ना र मस्कुलारिस सेरोसा। सो यो गल ब्ल्याडरमा चाहिँ के हुन्छ त भन्दा यो मस्कुलारिस म्युकोसा लाइनिङ बन्ने नै हुन्न, लाइनिङ हुन्न भनेपछि यो र यो फ्युज भयो भनेपछि सब म्युकोसा र ल्यामिना प्रोपिया फ्युज हुन्छ। सो फ्युज पोर्सन हो यो चाहिँ, यसमा चाहिँ यस्तो खालको हुन्छ। र यसमा बिचमा एउटा हामीले special type of cell sinus बनाइन्छ, जसलाई भनिन्छ हामीले रोकितान्स्की सेल भन्ने हुन्छ, which is a very very feature of the gall bladder. त्यसपछि त्यसको तलपट्टि सर्कुलर लेयर हुन्छ, ए वान लाइन मात्र हुन्छ। उता के थियो त आउटर लङ्गिचुनल र इनर सर्कुलर भन्ने चाहिँ थियो, इनर सर्कुलर र आउटर लङ्गिचुनल भन्ने चाहिँ थियो भने यसमा चाहिँ एउटा सर्कुलर लेयर मात्र हुन्छ in case of a gall bladder. अनि त्यसको तल के हुन्छ त पेरिन्युक्लियर कनेक्टिभ टिस्यु छ, पेरिन्युक्लियर कनेक्टिभ टिस्यु भन्ने हुन्छ। यो चाहिँ कहाँ हुन्छ त सर्कुलर लेयरको तल हुन्छ। And then we have adventitia as normal, adventitia as normal चाहिँ के हुन्छ त हुन्छ। र त्यसको त त्यसपछि चाहिँ अर्को यसमा चाहिँ खासै त्यस्तो केही छैन, रोकिटान्स्की देखाउन पऱ्यो, सेल देखाउन पऱ्यो, यहाँ फ्युज भएको कन्सेप्ट आयो, पेरिन्युक्लियर कनेक्टिभ टिस्यु हुन्छ below the connective circular muscle.
Below the circular muscle यहाँ चाहिँ कनेक्टिभ टिस्यु हुन्छ। त्यसपछि प्यानक्रियाको आउँछ। प्यानक्रियामा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा यस्तो यस्तो घेरा काट्ने, that is our septa. सेप्टाभित्र हामीले डल्लो बनाएर यसरी ग्ल्यान्डहरू बनाउने, यसरी सबै ग्ल्यान्ड गराउने, ग्ल्यान्ड ग्ल्यान्ड यहाँभित्र बाहिर सबै ग्ल्यान्ड बनाउने। एउटा चाहिँ हाम्रो यो एक्जोक्राइन पार्ट भयो, यो चाहिँ हाम्रो इन्डोक्राइन ग्ल्यान्ड भयो। इन्डोक्राइनमा चाहिँ हामीले के गर्ने त, एक्जोक्राइनमा सरी एक्जोक्राइन, यिनीहरू सबै एक्जोक्राइन हो। यिनीहरूमा चाहिँ बिचमा खाल्टो बनाउने, that is duct देखाएको। यसमा चाहिँ खाल्टो छैन, यो भरिएको आइसलेट अफ ल्याङ्गरह्यान्स, यसमा alpha beta gamma P cell सबै सेल हुन्छ। यो चाहिँ आइसलेट अफ ल्याङ्गरह्यान्स हो भनेर देखाएको। बिचको चाहिँ यो कनेक्टिभ टिस्युहरू भयो, ब्लड भेसलहरू चाहिँ देखाउन सकिन्छ। This is our pancreas, so this our gall bladder, this is our tongue and